शैलेन्द्र राजवंशी सर, शैलेन्द्र सर आसन ग्रहणको लागि हार्दिक।
यो हल्ला कुनै अवाञ्छनीय हल्ला होइन, यो विद्यार्थीहरूको खुसीको हल्ला र स्वागत हो। ज्ञानोदय बोर्डिङ स्कुलको प्राङ्गणमा गुन्जिएको यी शब्दहरूले आजको दिनलाई विशेष बनाइदियो। यो कुनै सामान्य कार्यक्रममा गुन्जिएको संवाद थिएन, यो एउटी साहसी किशोरी सलिनाको जीवनको विजय घोषणा जस्तै थियो। गौरीगञ्ज गाउँपालिका 3 स्थित श्री ज्ञानोदय बोर्डिङ स्कुलमा आजको दिनको गर्मी भन्दा पनि बढी न्यानोपन बोकेको थियो। एक छात्राको आँसु, विद्यालयको गौरव, शिक्षकहरूको गर्व र अभिभावकहरूको आशाको बिम्बले। सलिना कार्की, जसले यो वर्षको एसईई परीक्षामा उत्कृष्ट 4 जीपीए ल्याएकी छिन्, आजको सम्मान समारोहको केन्द्रबिन्दु थिइन्। तर त्यो केन्द्रमा ऊ हाँस्न होइन, रोइरहेकी थिइन्। उनका आँखा भने कुनै पराजयको होइन, सफलताको आँसुले ओथारो भइरहेको थियो। सलिना आमा बुवा गुमाइसकेकी छिन्, टोहरी छिन् उनी। आमा बुवा नभएको घर, आत्मीय साथ नभएको जीवन, तर दृढ इच्छाशक्तिको भरपूर साहसले भरिएको त्यो नानीको जीवन कहानी आज सबैलाई भावुक बनाइदियो। उनी बोल्न सकिनन्। मञ्चमा उभिएर केही शब्द भन्नुपर्ने समयमा उनका आँखाबाट आँसुको धार बगिरह्यो। त्यो आँसु भाषाभन्दा बलियो थियो। त्यो मौनता सायद हजार शब्दभन्दा पनि अर्थपूर्ण थियो। विद्यालयका प्रिन्सिपल कल्पना थापा समेत भावुक भइन्। उनले सलिनाको सङ्घर्ष सम्झेर भनिन्, बिना अभिभावकको साथ यति राम्रो नतिजा ल्याउनु भनेको असाधारण हो। यो नतिजा केवल जीपीए मात्र होइन, यो उसले पीडा र परिस्थितिलाई जितेकी प्रमाण हो। यस विद्यालयबाट यस वर्ष 17 जना विद्यार्थी एसईई परीक्षामा उत्तीर्ण भए। सबैको नतिजा उत्तम आयो, तर सलिनाले ल्याएको जीपीएले सम्पूर्ण स्कुल परिवारको छाती गर्वले फुलाएको छ। विद्यालयका संस्थापक तथा निर्देशक दिपेन्द्र थापा अध्यक्ष रहेको कार्यक्रममा उनले भने, सलिनाको नतिजा हामी सबैका लागि प्रेरणा हो। शिक्षाले जीवन बदल्न सक्छ भन्ने उदाहरण उनी हुन्। विद्यालय 100% रिजल्ट निकाल्न सफल भएपछि छात्र छात्रा, शिक्षक, अभिभावक सबैको अनुहारमा प्रसन्नता देखिन्थ्यो। तर त्यही हर्षबीच एउटी किशोरीको आँसु उसको जीवन सङ्घर्ष र साहसको आवाज बनेको थियो। गौरीगञ्ज गाउँपालिकाकी उपाध्यक्ष पूजन न्यौपाने कुँवर कार्यक्रममा प्रमुख अतिथि थिइन्। उनले भने, सलिनाले देखाएको सङ्घर्ष र सफलताको कथा सम्पूर्ण गाउँपालिकाका विद्यार्थीहरूको लागि प्रेरणा हो। दुःखलाई शक्तिमा बदल्ने क्षमता हामी सबैमा छ भन्ने प्रमाण उनी हुन्। वडा नम्बर 3 का वडाध्यक्ष श्रवण गिरीले सलिनाको प्रशंसा गर्दै भने, सलिनाको नतिजाले वडाको मात्रै होइन, सम्पूर्ण गाउँपालिकाको नाम उजागर गरेको छ। यस विद्यालयलाई धन्यवाद दिन चाहन्छु जसले यस्ता प्रतिभा उमारिरहेको छ। सलिनाको जीवन केवल एक नतिजाको कथा होइन, यो एउटा सन्देश पनि हो। अभाव, पीडा र बाधालाई जित्ने शक्ति हाम्रै भित्रै हुन्छ। अभिभावकको माया नपाएको जीवनमा पनि उनी शिक्षाले को सहाराले उज्यालो भविष्य निर्माण गर्दैछिन्। विद्यालयका साथीहरू, शिक्षकहरू, अभिभावकहरू सबैले सलिनालाई अङ्गमाल गरे, साथ दिए, तर त्यो साथभन्दा महत्त्वपूर्ण थियो उसको आत्मबल, जसले उसलाई निरन्तर अघि बढ्न प्रेरित गरिरह्यो। कार्यक्रममा बजेको तालीले विद्यालयको 100% नतिजाको खुसी मनायो, तर त्यो तालीले सलिनाको आँसुलाई पनि सम्मान दियो। कसैले भने सलिनाको आँसु र हाँसोको मेल नै सफलताको स्वरूप हो। साँच्चै सलिनाको कथा हाम्रो समाजको लागि एउटा बलियो सन्देश हो। जब समर्थन हुँदा पनि साहस हुन्छ, तब नतिजा केवल प्रमाण होइन, प्रेरणा बन्दछ।